ल जेठो बुढो ल। बस्छु होला अब भोलि पर्सि, अब हेरौँ। यहाँबाट सिक्लेस माथि जान्छौँ हामीहरू फेरि। ल यहाँ खानासाना ल्याएर ढिँडो सिरो यसो ल्याएर मजासँगको ल जानेको भ्यू।
यो राख्नुहोस्।
अनि राख्नु।
हजुरलाई
राख्ने नि सबै गर्ने नि।
राख्दैन?
होइन ल खुवाउनु पऱ्यो नि त त्यो भनेछ। हामीले खास चाहिँ यो खाना र ढेँडो चाहिँ अलग अलग मगाएको टेस्ट गर्नु खोज्यो, तर धरै जे खायो पनि त्यही मिठो रहेछ। कुन चाहिँ मिठो लाग्यो? ढेँडो मिठो लाग्यो कि खाना?
ढेँडो।
खानाभन्दा ढेँडो मिठो लाग्यो। ढेँडो खान्छ यो सबै।
खाना नि त पर्छ नि त।
न यहाँ लिनु, यो खाँदै गरौँ। राख्नु राख्नु, अचार अलिक राख्नु। अचार रहेछ त यहीँ, अचार थोरै राख्नु।
छ मलाई त।
म त तरकारी राख्नु न। खाना उयो ढेँडो राख्ने, ढेँडो हो।
ढिँडो ल्याइदिनु न।
मलाई यहाँ खाना राखेर गयो क्या ढेँडोको ठाउँ। ल खाऊँ। साग नखाने मान्छे पनि साग खाइयो, मिठो रहेछ। होइन ठिक छ, ल धन्यवाद। ल बुढो बाजे कहाँबाट निस्केको अब हामीहरू। ल thank you so much भाइ। हाम्रो यो प्रोग्रामको र हामी जाँदैछौँ अब प्रोग्रामतिर।
रमाइलो। ल पोखरा त एकदम सजाएको छ होइन, चल।
दुलै दुलै सजाएको छ, सजाएको छ।
ल कस्तो दामी है, खतरा सजाएछ पोखरा। न्यु इयर भोलि हो, अस्तिदेखि नै सजाइरहेको छ। के हो यहाँ त पुरै सिँगै के हो यो? भेडा।
च्याङ्रा।
भेडा होइन, च्याङ्रा। यस्तो दामी दामी सजाएछ।
आमा यहाँ हेर्न बाहिर।
बेलुकामा दामी हुन्छ। ल अब भने हामी मौन सप
अमङ्गी पार्क।
गइरहेको छौँ। के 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 रहेछ हेरौँ न। वाउ, दामी सजाएछ।
स्वप्न सुमन पनि आउनु लाग्छ, त्यो मन पर्ने होइन।
ल ऊ पनि आउँदो रहेछ नि, बेबी बेबी रे भन्ने आउँदो रहेछ।
स्वप्न सुमन, उगम शाक्य, उगम शाक्य, कार्टुन तिमी पनि आउनु लाग्छ।
आसमा विश्वकर्मा।
ए त्यो त उसमा रहेछ, इभमा रहेछ।
सब उयो दाइ पनि आउँदो रहेछ। उयो हिजो भेटेको दाइ, हिजो भेटेको दाइ उहाँ।
पुरुष
टिकट काउन्टर साँझ साँझ आउने हो।
होइन?
कुन हो यो? ऊ त्यो है गाडी। ल यस्तो भइरहेको रहेछ। यहाँ राख्नु, उता चाहिँ नलाग्नु।
यहाँ राख्नु त भइस।
अँ ल
ल
यही गौरीशङ्कर हिमालयले
ल आज प्रीति आले, स्वपन सुमन अनि अर्को ब्यान्ड, तिनवटा ब्यान्डको इभेन्ट
फेरि र
ए आज के हाम्रो ल्होसार होइन?
हुँदैछ।
नफेरिको समय
गुरुङ लोसार,
यही पात्रो
गुरुङ लोसार।
सूर्य उदय यो काम सिंहन र चलखामु सोनाचु रोनाचो बिमु सोनाचो विभाग्यो अन्याय तीन पाथी गए चलखामु र भेडा जोको चाहिँ खेतो जोको चाहिँ विषयको सिंहन चलखामु यो छापै तागो कि तोइ के लन्दै
ल हामी यहाँ स्टेजतिर आइरहेछ। आज प्रीति आलेदेखि लिएर स्वप्न सुमन प्रोग्राम यही स्टेजमा हुनेछ। ल अहिले हामी यहाँ हेर्दैछौँ रहेछ। ए घाम तापेर बसिरहेको आनन्दले। बल्ल अघिदेखि घाम लागेको थिएन, अनि भर्खर लाग्न थाल्यो।
तर के तो गीतोल खामु यो चाहिँ बियो गई ताइले खबै बाढी पहिरोलाई।
तमु ल्होसारको प्रोग्राम।
गरेर गइसक्नु भएको छ जयादेवी पौडेल लम्साल, उहाँ चितवनदेखि आउनुभएको छ।
तमु लोसार, तमु गुरुङ लोसारको कार्यक्रम हुँदैछ र एकछिनपछि हुँदैछन्,
उहाँलाई पुनः एकचोटि जोरदार तालीले उहाँको कविताप्रति सम्मान प्रकट गरिदिनु होला। यसै गरी हामीसँग अब नृत्य प्रस्तुति र साङ्गीतिक कोसेली मात्रै छ।
रमाइलो भइरहेछन्।
हाम्रो साङ्गीतिक कोसेलीको लागि एकजना कलाकार हामी माझ आइपुग्नु भएको छ, रक्स कान्छा अजित गुरुङ, उहाँ सिङ्गर हुनुहुन्छ।
यता बदाम खेलाइरहनु खाइरहनु भएको छ।
उहाँ हामी माझ उपस्थित भइसक्नु भएको छ। अब केही बेरमा हामी उहाँलाई स्टेजमा प्रस्तुतिको लागि बोलाउनेछौँ।
आइसक्रिम खाने रे। हो, यसो खेलिरहेछौँ।
उहाँलाई ताली सम्मान गरिदिनु होला र स्टेजको नजिकै आइदिनु हुनको लागि म अनुरोध गर्दछु।
हामीलाई त यहाँ त एकदम मस्ती छ। के
यसै गरी हाम्रो यही स्टेजमा भोलि हुन गइरहेको कार्यक्रमको बारेमा, भोलि हुन गइरहेको biggest festival of Nepal
खुट्टै
हजुर,
ए
new इयरको सेलिब्रेसनको बारेमा म तपाईँहरूलाई केही जानकारी गराउँदछु।
हामी
देख्दो रहेछ।
कसले मलाई किन नि
एकछिन चाहिँ म बाहिर गराएको, अब फेरि भित्र जाँदैछौँ।
त्यस्तो भएको मान्छेले तपाईँलाई उहाँ त्यत्रो उता
होइन, हिँडेर गएछु त्यहाँबाट।
हिँड्न पनि
ल हामी यहाँ प्रोग्रामतिर लाग्दैछौँ।
ए
चस्मा लगाउनुपर्छ अँध्यारो पनि अब के दुर्गेश थापा जस्तो गरेर आएर कलाकारहरू जस्तो देखिनु पऱ्यो नि त हो, होइन? यहाँको मैदान हुन्छ नि यहाँ,
मैदान के हो? मैदान लाउनु पर्यो।
मसँग त
त्यो कार्डले काम दिन्छ।
हजुर। ल हामी फेरि आइपुग्यौँ प्रोग्राम भएको ठाउँमा।
को डान्सर पनि हुनुहुन्छ सरोज अधिकारी।
नुहाएको छैन होइन? ऊ झर्ना जाऊ, नुहाएर जाऊ।
भोलि यही स्टेजमा दुईजना सँगै नाचेको पनि हामी देख्नेछौँ। यसै गरी हामीसँग ऱ्यापरमा टुकी हुनुहुन्छ, हाम्रो यङ जेनेरेसनको।
यस्तो पनि छ हेर्नु न।
हरेक व्यवसायको प्रमोसन गरिरहेको छ यस क्षेत्र नेपालभर। परिचय एडभर्टाइजिङले अब फेरि फरक तरिकाले अब नयाँ ढङ्गले पनि आफ्नो यो व्यवसाय चाहिँ विस्तार गर्दैछ।
पक्कै पनि पोखरामा एडभर्टिजमेन्ट विज्ञापन सुरु गराएको नै मलाई जबसम्म स्वप्न सुमन एन्ड the esters आउँदै हुनुहुन्छ। सबैजनालाई स्वप्न सुमनको गीत भनेपछि रोमान्टिक भाइब आउन सक्छ।
हो र? ल हामी यता प्रोग्राम भएको ठाउँमा आएको छु।
धेरै गीतहरू सुन्नु भएको छ सबिना गुरुङका, कुन कुन रहेछन् उहाँले आफै बताउनुहुनेछ। यति बेला यो माइक्रोफोन सबिना गुरुङलाई।
धन्यवाद छ आदरणीय राष्ट्रिय लोकप्रहरी प्रतिष्ठान।
को लागि भने आधी खोलीतिरैमा टेक्निसियनमा रहनुहुने एसके साउन्ड सिस्टमका सबै आदरणीय टेक्निसियन दाईहरू, भाइहरू सबैजनालाई धेरै धेरै सम्मान र आजको यो कार्यक्रम राख्नुहुने आयोजकहरूलाई पनि हामीलाई यो अवसर दिनुभएकोमा।
ल अर्को गानको पर्फर्मेन्स बाबा गर्दैछ बहिनीले। अब एकछिनपछि हामी बाहिर गइन्छ। यहाँ खिच्न चाहिँ अर्को बहिनी छन् तपाईँहरूको, मेरो त होइन। खतरा डान्सर बबाल नाच्दो रहेछ।
धन्यवाद। ल आज आफै गाउने, आफै नाच्ने, आफै रमाइलो गर्ने, होइन त? आफै खुसी हुन सिक्नुपर्छ। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आफै रमाइलो गर्नुपर्छ। किनभने कसैले दिएको खुसी क्षणिक हुन्छ, आफै रमाइलो गर्नुपर्छ। म जस्तै यस्तो साउन्ड सिस्टम यस्तो मिठो छ होइन, आफै गाउने आफै नाच्ने। तपाईँहरू आउनु भएको छ, जति आउनु भएको छ उहाँहरूलाई मेरो तर्फबाट इङ्ग्लिस न्यु इयरको अब एकैछिनपछि अब अर्को साल लाग्दैछ, शुभकामना व्यक्त गर्न चाहन्छु। अहिलेको लागि भने वनेमा फुल बसाइयो, मायाले नबोली नबोली फसाइयो, प्लिज।
यहाँ अहिले देउराली ब्यान्डको पर्फर्मेन्स भइरहेछ। पुरानो ब्यान्ड हो तर राम्रो।
जोबन गयो बैस त गएन लैलै।
चाहन्छौँ when I say आसमा, तपाईँहरू क्रुज भन्नुहोस्, हुन्छ?
अब आसमा कार्टुन क्रुजको पालो आउँदैछ। डान्सिङ अलि राख्नु त मिल्दैन त्यही पनि।
आसमा
भर्खर भाइरल भएर तपाईँले चिन्नु भएको होइन। They have been working यो इन्डस्ट्रीमा since long long time ago. जति बेला भर्खर भर्खर म्युजिक भिडियोमा डान्सेसको नयाँ स्टेप्सहरू, नयाँ फर्म्सहरू लिएर उहाँहरू आउनुभएको थियो। They have been doing such an amazing job. Actually Cartoon Crewsको लागि everyone make some noise.
अब हाम्रो भाइहरूको डान्स आउँदैछ र अब डान्स अब देखाउनु मिल्दैन, देखाउनु मिल्दैन डान्स।
हेलो, कस्तो लाग्यो त पर्फर्मेन्स? एकछिन एकछिन एकछिन, कस्तो लाग्यो त पर्फर्मेन्स? खै हजुरहरूको हल्ला त्यस्तो आएन, राम्रो लाग्यो जस्तो लागेन मलाई त। है भाइ, साँच्चै राम्रै लागेको हो त? होइन? Okay, so first of all, thanks to हाम्रो organizing team for inviting us here so that हजुरहरूको अगाडि हाम्रो प्रस्तुति देखाउन पाइरहेको छ। Thank you so much. थाक्यो। ओके, अब एकछिन ब्रेक लिन्छौँ हामी, ल। ओके, हामी फेरि एकछिनपछि आउँछौँ। सो हजुरहरू कहीँ पनि नजानु होला। ओके, योभन्दा मजा आउँछ, I swear. Okay, ल, सी you एकैछिनमा, bye.
All right, let's give it up for Cartoon Crew. There we go, amazing. तपाईँहरू सबैजना बल्ल रमाइलो भयो जस्तो लाग्यो। Thank you very much once again. यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ। हामी न्यू इयर सेलिब्रेसन्समा छौँ। 2025लाई सबैजना गर्नुहोस् न बाई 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 गर्दैछौँ र 2026लाई welcome गर्दैछौँ। I hope.
ल हामी उताबाट प्रोग्रामबाट यता हामी प्रिन्स लाउन्ज पोखरामा क्याफे दी प्रिन्स थकाली भन्साघरमा आएछु। ए मान्छेको भिड त कति हो कति हो, आमामा भिड हिँड्दै हिँड्दैछु, अगाडि बढ्दैछु, हामीहरू चोकतिर लागिरहेको छु। आज भोलिदेखि साल फेर्ने दिन भयो। आज आजबाट 26 सुरु भयो। ल बाटो भेटा नि। हामी यहाँ भाइरल बहिनीकोमा आएछौँ, ठिकै छ, बसिरहेको अनि हामी चाहिँ यता जानेछौँ। हामी यहाँबाट चाहिँ छर्केँ, एकदम प्याक रहेछ। हामी यतातिर लाग्यौँ। के हो त उता खालि आमामामामा बाटो बाटोमा यस्तो छ नि आज साँच्चै।
बिजी बिजी सबै भाइ बहिनी बाटै छैन। बस्नु तङ्मा बसे सबैतिर प्याकै प्याक। तोङमा मिठो छ है, तोङमा त जाडो भएर खानु। ल आधी हामी फर्केर आएको थियो न्यु इयर मनाएर, आधी घन्टाको जामपछि चाहिँ बल्ल बल्ल यहाँ पुग्यो हामीहरू। आम्मामा, ल यस्तो पनि हुन्छ, यस्तो जाम त पोखरामा कहिले देखेको थिएन। ल जामले त फर्किनु पऱ्यो। काठमाडौँ पनि यस्तो जाम कहिले परेन। आधा घन्टा बढी। बल्ल बल्ल जाम खोल्न खोल्न लाग्यो। ल हामी अब जाँदैछौँ पोखरा छोडेर सिक्लेस। ल ह्याप्पी न्यु इयर है, ह्याप्पी न्यु इयर सबलाई। आजको दिन जाँदैछ हामीहरू।